अब त हेर्दा हेर्दा यहाँ पनि खोइ के खोइ के खुल्लुत्तै होला जस्तो छ हौ साथीहरू। यहाँको रुल्सहरूमा यति धेरै कडाइ, यति धेरै चेन्जेस भयो हुँदैछ कि है, अझ कति त भइ नै सक्यो, कति हुँदैछ। यो सबै भनेको जति रुल्सहरू चेन्ज हुनु भने त यहाँ बस्नलाई त नि एकदमै सकस सकस नै पर्छ कि। हजुरहरू पनि यदि फिनल्यान्डकोमा स्टुडेन्ट भिजा एप्लाई गर्दै हुनुहुन्छ विथ डिपेन्डेन्ट भनेदेखि हजुरहरू कृपया रोक्नुहोस्, आफ्नो प्लानलाई चाहिँ थोरै जेललाई भए पनि पोस्टपोन गर्नुहोस्, अहिले नै एक्जिक्युट नगरिहाल्नुहोस् आफ्नो प्लानलाई, किनभनेदेखि यहाँको रुल्सहरूले एकदमै गाह्रो बनाउँदैछ। अहिले त पहिला चाहिँ यहाँ अब भोकेसनल स्कुलहरू पढ्न पनि फ्री थियो होइन, अनि इभन कलेज युनिभर्सिटी नै पढ्न पनि फ्री नै थियो नि त। 2024देखिबाट चाहिँ हजुरहरूलाई कलेजमा फी लाग्ने बनायो होइन, अब फेरि 26देखिबाट भोकेसनल स्कुलमा पनि फी लाग्ने अरे क्या। अनि सिटिजनमा पनि कति कडाइ गरेको छ, 5 वर्षमा हामीले सिटिजनसिप पाउँथ्यौँ, अहिले 8 वर्ष बनाइदियो, त्यसै घाटा छ है। अनि एउटा त्यही त हो नि, एउटा स्वास्थ्यमा के भन्छ हेल्थ कस्ट धेरै लाग्दैन अनि एजुकेसन फ्री छ, त्यही सोचेर आएको होइन हामीहरू यहाँ। जागिर त यही हो होइन, खान र लाउन त दुःखै छ, अरू त के नै गरौँला र हामीहरूले, नत्र अनि यी नै कुरा नभएपछि त यहाँ त के आउनु हो साथीहरू। यहाँभन्दा राम्रो अपर्च्युनिटी पाउनुभयो भने त अन्त ट्राई गर्नु कि। अब यो धेरै कुराहरू मान्छेहरू जति धेरै बेसी भयो होइन, पहिला यहाँनिर धेरै मान्छेहरू नै थिएनन्, कन्ट्री कति ठुलो थियो, यहाँको पपुलेसन एकदमै कम भएर विभिन्न फेसिलिटी दिएर यस्तै केला सेला दिएर होइन, बेरोजगारी भत्ता अनि त्यसपछि हाउसिङ अलाउन्सहरू दिएर मान्छेहरूलाई बटुलो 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 अब धेरै भयो हुन थाल्यो होला नि के होइन। एक पोइन्टमा आए पछाडि त पपुलेसनले थेग्न नसक्ने हुन्छ नि त, तर यस्तो थेग्न सक्ने त होइन, यिनीहरूले अत्याधिकै खर्च गरेर हो क्या। मान्छेहरू पनि यो देशमा आउनु पऱ्यो भने एउटै मात्र पोइन्ट हेरेर आउँछन् कि यहाँनिर चाहिँ अनइम्प्लोइमेन्ट बेनिफिट पाइन्छ। मलाई नै नेपालबाट कति धेरै इन्क्वायरीहरू आइरहेको हुन्छ क्या, यही फिनल्यान्डमा त कामै नगरी पैसा आउँछ अरे है, अनि त्यसपछि भाडा तिर्न पुगेन भने पनि भाडा पनि तिर्दिन्छ, त्यो मात्र सोचेर आउनुहुन्छ कि। एउटा कन्ट्रीले कतिन्जेल पाल्न सक्छ होइन, त्यसले पाल्न छोडिसकेपछि त्यो रुल्स कट्टा भएपछि चाहिँ के गर्ने त्यो पनि सोच्नु होला। अब चाहिँ नेक्स्ट इयरदेखिबाट भोकेसनल स्टडीमा पनि फी लाग्नेवाला छ होइन, अब लागु त भइसकेको छैन होला होइन, लागु हुनेवाला छ। अनि त्यसपछि सिटिजनसिपमा पनि 8 वर्ष बनाइदियो होइन, पारित भइहाल्यो यो कुरा, अस्ति मैले एउटा न्युज हेरेको थिएँ। अनि अरू त के छ र, जागिरको ठेगान छैन, यही बच्चा बच्चीलाई राम्रो, त्यो पनि कहिलेदेखिबाट बच्चा बच्चीको पनि फी लाग्न थाल्छ। त्यही भएर विचार पुऱ्याएर मात्र आउनु होला है साथीहरू। अहिले भए त टाइम पनि छ हजुरहरूसँग है। धन्यवाद।